ए गयो गयो गयो।
होइन
होइन होइन
ट्रेनिङ गरेको क्या
होइन, हाम्रो फौजमा हुन्छ कि 9 feet wall, 9 feet wall भन्ने हुन्छ कि, कुदेर एक्लै गएर माथि टेकअप गरेर समाएर पुस गरेर 9 फिट वाल हुन्छ क्या।
ट्रेनिङ गरेको
अनि
अहिले त सकिन्छ उमेरमा गरेको त्यति हो।
अनुभव त छ नि त फेरि।
अनुभव चाहिँ छ।
हाम्रो चाहिँ 100 फिट लाग्नु पर्थ्यो हामी चाहिँ।
अनुभव नभए चढ्नु सक्दैन।
मायालाई भन्नु चाहिँ
ल है साथीहरू, लु मेरो दाजु सही भयो। अब चाहिँ हो त्यो ठ्याक्कै माथिल्लो खुट्टा साइडमा रोपिदिनुहोस् त, एउटा मात्रै रोपिदिउँ दामी। यो चाहिँ
अब यता छिरिहाल्नमा ऊ पर पनि रोपिदिनुपर्छ एउटा।
यता
अलिक पर।
यो भित्ता भित्तामा रोप्यो भने राम्रो हुन्छ कि।
त्यहाँ एउटा
बाफ्रे, सराक सुरुको हेर्दा हेर्दा झाडी त एकैछिनमा पो बनिगयो त सराक।
दिनेश दाइ
हजुर
होइन, दिनेश दाइ यस्तो लागेर सोधेको क्या, दिनेश दाइ नै रहेछ।
दिनेश दाइले त्यतिकै सर्लक्कै चढिहाल्नु भयो दाइ त।
को रहेछ फाल्ने भनेर
अध्यक्षजी हुनुहुन्छ उहाँ। ओहो झर्नुहुन्छ तल,
खै खै
माला त त्यता पर्दैन। यहाँ एउटा रोप्ने हो, अनि यता पर।
यो तान्नु, यो तान्नु त यो ससको लागि चाहिँ अहिले भइ हुन्छ कि
होइन उसको जरामा राख्नुपर्छ के
होइन।
गरममा नराख्नु,
हो?
यो त धेरै गाड्नु त हुँदैन नि त।
धेरै राख्नु, धेरै गाड्नै नहुने रे नि त यो त। अनि यति माथि पो रहेछ त्यसको त फेरि गुराँसको त
हो र? ओहो
अब यहाँमा दुईवटा रोपौँ है, दुईवटा।
खालको। ल लु मेरो
उता बाङ्गेर जान्छ होइन, एउटा यता बाङ्गेर जान्छ क्या, अरू जस्तो होइन नि त श्रम दादाले होइन।
हजुर
ए कुरा चाहिँ ल्याउँछ है,
ल हाम्रो अध्यक्षजी हुनुहुन्छ है।
कुरा चाहिँ ल्यायो क्या, सबैले बाङ्गिएको छ नि, कम्ताको बाटो छ त।
ठिक हो है।
अनि यो कहाँ ठाडो हुन्छ त लालिगुरासको,
यस्तो यस्तो हुँदै यस्तै आउँछ, अर्को यताबाट यस्तो होला।
यस्तो यस्तो बाङ्गेर जान्छ। यो उति रोपेको जस्तो लाग्यो त होइन। एउटा त्यही छ,
त्यही
यही लगाएँ त लु अब यो ए लु लु लु
लु यो रोप्नुहोस्, यो चाहिँ अब दामी छ।
एउटा पन्जा कहाँ झरेछ झरेछ।
ए अघि बाटोमा
अघि चाहिँ
ल मेरो दाजु,
भेटाएर कसले
कसले होइन होइन कसले आएछ दुर्गाले।
ल हेर्नु, गहिरो होइन रे दाजु, गहिरो होइन रे, गहिरो होइन रे, कुहिन्छ अरे।
यो
भेट्नु।
दिनेश दाइ हेर्नु ल, हेर्नु है, दिनेश दाइ हेर्नु एकपल्ट।
ल यो त धेरै गहिरो पनि नरोप्नु पर्ने रहेछ साथीहरू, यो कुरा पनि तपाईँहरूलाई जानकारी भयो।
यस्तो भयो
किनभने यो
थाहा पाएँ।
माइला दाइ रोप्नु भयो?
गिरासको चाहिँ त्यो धेरै गहिरो रोप्यो भने चाहिँ त्यसले चाहिँ
माइला दाइ
ल साथीहरू
हेर्नु है दाइ, हेर्नु है ल।
गुराँस रोपियो, थुप्रो रोपियो आज
ल भयो।
सबैजनाले।
अब यति नै होइन?
ल अब यहाँ
अध्यक्षजी रोप्नु भयो नि, यो के बाँच्छ जस्तो लाग्यो तपाईँलाई?
होइन, मैले अघि पनि भनिसकेको छु, यसलाई बताउनु पर्छ र यो बिरुवा रोप्नु ठुलो कुरा होइन, यसलाई बताउनु ठुलो कुरा हो।
अप्ठ्यारो ठाउँमा रोप्नु भएको छ।
त्यस कारणले गर्दा तमाम आज वृक्षारोपणमा उपस्थित हुने तपाईँ सम्पूर्ण श्रमदातालाई म यो भन्न चाहन्छु, दैनिक होइन तर तपाईँको समय अनुकूल भयो भने
माइलो मान्छे त त्यही त्यहाँ त हुँदैन, बाक्लो हुन्छ।
एउटा तिनवटामा एउटा
एक दुई घन्टा समय लगाएर तपाईँ आएर तपाईँले रोप्नु भएको बिरुवालाई कहिलेकाहीँ पानी लगाउनको लागि पनि म विनम्र अनुरोध गर्छु।
मेरो त यति रोपेको बिरुवा कहाँ भयो?
यसलाई बचाउनुपर्छ।
तर यो त पानी पऱ्यो भने स्वाट्टै झार्छ जस्तो छ त, हो?
होइन, झार्दैन, यो धरातल त्यसरी बसेर झर्दैन, कहिले पनि झर्दैन।
स्याहार्ने मान्छे
अलिक हल्का माथि पनि रोप्नुभयो, सम्म पनि बनाउनु भएको छैन।
अरू भन्नुहोस्। होइन होइन, यो धरातलै त्यस्तो छ।
त्यहाँ कामदारहरू
त्यस कारणले गर्दाखेरि मैले यहाँ मुनिको बेस बसेको छ, धरातल त्यस्तो छ, त्यस कारणले गर्दा सम्ममा जस्तो हुन सक्यो।
यहाँको
मुकुमलुङमा पाथिभरा मन्दिरमा सयौँ लालिगुराँसहरू ढलिरहेको छ होइन?
हजुर, समाउनुहोस्, बिस्तार समाउनु।
तर
हजुर,
आज यहाँ रोपिराख्नु भएको छ, तपाईँहरूले चाहिँ कुन रूपमा हेरिराख्नु भएको छ?
हामी त्यो एउटा धार्मिक थलोलाई जसले विखण्डन गरे, जसले त्यो दुरुपयोग गरे, जसले खराब गरे, त्यो कुराहरू हामी विरोध गर्छौँ। हामी भाँच्नुमा तोड्नुमा मान्दैनौँ, तर हामी जोड्नुमा मान्छौँ, हामी जोडिनुमा मान्छौँ। त्यस कारणले गर्दा हामीले कहिले पनि तोडिँदैनौँ, हामी जोडेर जान्छौँ। जोड्नको लागि हामी सधैँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग हामी जोडिरहेका छौँ र जोडिनेछौँ। आउने
मुकुमलुङ मन्दिर परिसरमा होइन हजारौँ ढलिरहेका छन् राष्ट्रिय फुल लालीगुराँसको बोटहरू।
हजुर हजुर
तर यो अभियन्ताहरूले त्यो ठाउँमा भोलिको दिनमा रोप्नुहुन्छ रोप्नुहुन्न त्यहाँ?
होइन, त्यो चाहिँ अब बिस्तारै यसलाई रोप्दै लानुपर्छ, रोप्नुपर्छ भन्ने हामी सबैको मान्यता हो। त्यस कारणले गर्दाखेरि मलाई पक्कै पनि आशा छ सबैले रोप्छन्, रोप्नुपर्छ। त्यहाँको भएको हाम्रो श्रमदाताज्यूहरूले पक्कै पनि रोप्नेछन्, रोप्नुपर्छ। हाम्रो राष्ट्रिय फुललाई, हाम्रो राष्ट्रलाई जोगाउनु नै हाम्रो राष्ट्रिय फुल जोगाउनु हो। त्यस कारणले राष्ट्रिय फुललाई पनि जोगाउनुपर्छ। हामी राष्ट्रिय फुल, राष्ट्रिय झन्डा, हाम्रो राष्ट्र बराबर एक आपसमा परिपूरक हुन्। यिनीहरू कोही पनि एउटा रहेनन् भने हामी रहँदैनौँ। त्यस कारणले गर्दा यसलाई हामीले सबैले मिलेर जोगाउनुपर्छ भन्ने म यहाँ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, हस् हस्, धन्यवाद। पाथिभरा ताप्लेजुङको पाथिभरा मन्दिर परिसरमा, मुकुमलुङ परिसरमा हजारौँ श्रमदाताहरू के अरे हजारौँ लालीगुराँसहरू ढलिरहेको छ भने यो धनकुटा र धरानको सिमानामा आज लालीगुराँस रोप्ने काम भइरहेको छ। विशेष गरी त्यहाँ पनि श्रमदाताहरूले भोलिको दिनमा लालीगुराँस रोप्नुपर्छ भन्ने धारणाहरू पनि रहिआएको छ सबैको। र आज यहाँ रोपिराख्नु भएको छ भने भोलिको दिनमा त्यो पाथिभरामा पनि पुगेर रोप्ने प्रतिबद्धता दिइराख्नु भएको छ, जनाइराख्नु भएको छ। र यो आज यो बाटोको किनारमा लालीगुराँस रोप्ने काम गरिराख्नु भएको छ। बारुला चिलो आमाजी?
मेरो भान्जीलाई
होइन, अब यत्रो बिरुवा छ त कतिवटा गर्नु त?
के पार्दैन चिलो बारुलाले?
यहाँ कता बारुलाले यत्रो बारुला चिल्यो नि, ठिकै छ।
ए धेरै चिलो है बिरुवा रोप्दा रोप्दै।
बिरुवा रोप्दा केही हुन्न।
आइआथा त भयो नि होइन?
भयो नि, यो त बिस्तारै नै भयो नि, मेरो मनमै छ नि।
कति बिरुवा रोप्नु भयो आज?
मैले आज 7वटा पुऱ्याएँ।
7वटा रोप्नु भयो।
हजुर, तर अझै रोप्छु।
यहाँदेखि किन फर्किनु भयो त फेरि?
खोइ यो त मलाई पनि थाहा भएन है। अब उता नगर अध्यक्षलाई सोध्नुपर्छ।
आधी श्रमदाताहरू त उता पनि देखिन्छ। श्रमदाताहरू त उता पनि देखिन्छ होइन?
हजुर हुनुहुन्छ उता पनि, उता रोपिसक्नु भएको होला। त्यही भएर हामी अब यतैदेखि फेरि वापस गएर उमाथि रोप्नु बाँकी छ।
लगभग लगभग सकिँदै आयो अब।
सकिँदै आयो अब त। हाम्रो त बिरुवा पनि छ, 20वटा बोकेको थियौँ। अब 20वटामा 7वटा मैले रोपेँ, अरू 4जना साथीहरूले 7-7वटा रोप्यो भने पनि झनै सके पो होला।
20वटामा जम्मा कति आएको बिरुवा?
20वटामा बिरुवा समथिङ खै म त त्यति त थाहा भएन हौ दादालाई। भन्नुहुँदै थियो 150वटा भने जस्तो पनि सुने। हामी खालि ढिलो ढिलो आएको थियौँ।
तर गुराँस हुने ठाउँ नै रहेछ है यो।
गुराँस हुने ठाउँ एकदम यस्तोमै हुन्छ, यो पहाडी भेगमै हुन्छ यो गुराँस चाहिँ। गुराँस र यो के भन्छ काफल चाहिँ यस यहाँनिर हुन्छ।
तर यो गुराँस हुर्कियो अनि पछि फुल्यो भने त होइन
एकदम राम्रो ढकमक्क फुल्दा त एकदम राम्रो देखिन्छ नि त।
कस्तो राम्रो हुन्छ।
अब हाम्रो राष्ट्रिय फुल हो, त्यसले गर्दा एकदम राम्रो हुन्छ यहाँ।
हो, राष्ट्रिय फुल जोगाउनुको पनि हुने होइन, बाटो सडकलाई पनि सफा राम्रो देखिने, सजी सजाउ।
हो त जोगाउनु पनि सडकलाई पनि राम्रो, अनि यसो आउने पर्यटकलाई पनि राम्रो, त्यसको लागि भनेर भाइ।
ल हुन्छ, हस् हस् हस्।
हस् त, धन्यवाद।
ल यहाँनिर प्रसाद सब देखिरहेका छौँ। गइन्छ क्या? कतिवटा रोपिसक्नुभयो प्रसाद चाहिँ आज?
यो आज त 165 धेरै मान्छे थियौँ होइन, मेरो भागमा चौथा हो यो।
ओहो,
चौथा मात्रै
चौथो
चौथामा टुङ्गाइदिइहाल्नु भयो त उहाँले।
मेरो भागमा चौथा हो।
लगभग सकियो पनि होइन आज?
सक्यो। यो चाहिँ हाम्रो
यो कहाँदेखि बिरुवा चाहिँ ल्याउनु भयो?
पाँचथरको जेभाले गाउँबाट चाहिँ है पठाएको हाम्रो गजेन्द्रजीले
हाम्रो गजेन्द्र सरलाई एकदम सम्झना छ है सर, तपाईँलाई धेरै धेरै।
गजेन्द्रजीलाई सम्झना छ। अझै पनि पठाउने कोसिस गर्नु होला, हामी माग्नेछौँ।
गजेन्द्र राई
अभियन्ता नै हुनुहुन्छ उहाँ।
हाम्रो अभियान
हो, एकदम पाँच थर हाम्रो जिल्ला
जेभाले निवासी। अस्तिको पालो चाहिँ साँगुरी गढीबाट आएको थियो, 120 160।
हो।
यो चाहिँ हाम्रो श्रम अभियानको वृक्षारोपण त थुप्रो लाखौँ गऱ्यौँ होइन। यो चाहिँ फेरि हामीले राष्ट्रिय फुल लालिगुरास होइन, विगत केही वर्ष पहिला यो राष्ट्रिय फुललाई मुकुमलुङको केबलकारको नाममा धेरै खरानी गरियो। सम्झिन
हजारौँ रुखहरू ढले त्यहाँ, ढाले।
आज त्यही सम्झनामा पाथिभरा, यहाँ सेकेन्ड पाथिभरा, पाथिभरा मौरी जाने बाटोमा।
तपाईँ हजारौँ ढाले होला
पाथिभरा खण्डै हो यो।
स्वार्थको लागि होइन, तर हामी 2 दिन भयो हामीले अब 20-30 बिरुवा रोपिसक्यौँ। अझै लगातार यो प्रत्येक वर्ष हामीले बर्खामा रोप्नेछौँ होइन। त्यो टिमलाई त्यहाँ भएको अन्याय हामी न्याय दिइरहेछौँ, त्यो भन्न चाहन्छु म।
अब त यो श्रमदाताहरूले त्यहाँ लालीगुराँस रोप्नुहुन्छ हुन्न?
यहाँ ताप्लेजुङको साथीहरूलाई आह्वान गर्नुपर्छ, ताप्लेजुङ जिल्लाको टिमलाई त्यहाँ जानेर चाहिँ लालीगुराँस त्यसै काटेको थियो, त्यहाँ रोप्नको लागि चाहिँ हामी आह्वान गर्छौँ हामी। ल साथी, ल। अब यो हामी फेरि चैत वैशाखमा, फागुन चैत वैशाखमा हामी पानी हाल्न आउँछौँ।
यो क्षेत्र भनेको साँगुडी गाउँपालिका वार्ड नम्बर 6 को पाथिभरा खण्ड पर्छ यो क्षेत्र।
रोप्नु ठुलो कुरा हुन्न होइन, यसलाई चाहिँ मलजल गर्ने, बारबेर गर्ने, बचाउने इम्पोर्टेन्ट हुन्छ।
आज हामी यो पाथिभरा खण्डमा लालिगुरास रोपिराखेका छौँ।
त्यही भएर हामी फेरि आउनेछौँ।
मेरो चाहिँ शुभ नाम चाहिँ चन्द्रसिंह नेम्बाङ।
लगभग लगभग सक्यो आजको काम,
म चाहिँ साँगुरीगढी
आज बिहान 7 बजीदेखिको होइन
लगभग श्रमदान होइन।
श्रम संस्कृति पार्टीको पार्टी कमिटीको चाहिँ सचिव हो।
धेरै श्रमदाता धरान टिम र अहिले साँगुरीको टिम, दुईवटा टिमले चाहिँ हामी सहकार्यमा चाहिँ यो आज लालिगुरास बिरुवा रोप्ने काम चलिरहेको छ।
अब यो माथिल्लो पाथिभरामा लालिगुरास काटे पनि यो हाम्रो पाथिभरामा चाहिँ
अब सकिन लाग्यो सर।
हुन्छ हुन्छ।
लालिगुरास रोप।
रोप्दैछु भन्नुहुन्छ भने किराँतीहरूको मिथकसँग जोडेको इतिहास छ। यो मिथक चाहिँ कस्तो भन्नुहुन्छ भने तोयामा खियामा डाँडा जो खोटाङ जिल्लामा छ, त्यो तोयामा खियामा डाँडामा दिदीबहिनीहरू तोयामा र खियामा छुट्दाखेरि रोपेको बिरुवाको इतिहास हो। यो चाहिँ साँगुडी गढीमा कहाँबाट साथीहरूले पुऱ्यायो हाम्रो श्रमदाताहरूले थाहा भएन मलाई, तर किराँतीहरूको मिथकसँग जोडेको यो खचुलुप्पा रहेछ कसले भन्छ, त्योसँग जोडिएको इतिहास भएको हुनाले आज उहाँ पितृहरूको सम्झनामा र किराँतीहरूले यो फुललाई सधैँ जीवित राख्नुपर्छ। यो लिम्चिमुङ भन्छ यसलाई। त्यही भएर मैले यो फुलको बिरुवा भेटेँ र आज ती हाम्रा पुर्खाहरूको सम्झनामा यो फुल रोप्दैछु साँगुडी गढीमा, यो धनकुटाको क्षेत्र पर्छ, भेटर नजिकै। यो चाहिँ तपाईँहरू पनि आएर पनि टिप्न सक्नुहुन्छ, यो फुल सुँघ्न सक्नुहुन्छ। किराँतीहरूको इतिहास र मिथकलाई बचाउने काम गर्नुपर्छ, बास्ना दिन्छ।
बास्ना दिन्छ होइन?
र अहिले चाहिँ बढी मात्रामा यो चाहिँ के छ भन्नुहुन्छ भने मान्छेहरूलाई यसलाई चाहिँ अहिले चाहिँ होइन, यसको चाहिँ एक किसिमको यो बिरुवाबाट चाहिँ रस निकालेर यो चाहिँ होइन सेन्टको रूपमा प्रयोग गर्नु पनि थालेको छ। यसको फ्याक्ट्रीहरू चाहिँ अहिले खोटाङ जिल्लामा प्रशस्तै छ। अहिले यी धेरै कम यो बिरुवाहरू पाउन पाइन्छ क्या त्यहाँ चाहिँ। केमा त्यस हो, यो एकदम हाइटमा।
यो हाइट लेभलमा मात्रै पाइन्छ होइन? हाइट
त्यसैले यहाँ चिसो भएको हुनाले म यसलाई चाहिँ यही चिसोमा रोप्ने कोसिस गरेँ। अब यो डाँडामा आउने पनि ठ्याक्कै मिथक के छ भन्नुहुन्छ नि, किराँत राईहरूको दिदीबहिनी डाँडा पनि यस्तै डाँडामा छ क्या। अनि यस्तै हाइट पेरिफेरी अलिक घाम लाग्ने ठाउँमा, यो खोटाङको हलेसितुवाचुङ नगरपालिकामा पर्छ अहिले चाहिँ होइन, त्यो क्षेत्रमा छ। तर यहाँ चाहिँ ढुङ्गा बढी छ, तर चाहिँ नि यहाँ पनि जाग्छ कि भन्ने चाहिँ लागेको छ। यसले धेरै माटो चाहिँ चाहिँदैन होइन, त्यसो छ। त्यसो भएकोले सम्पूर्ण चाहिँ हाम्रो किराँती दाजुभाइलाई पनि भन्छु, हाम्रो मिथकसँग जोडिएको यो इतिहास मात्रै होइन, यो चाहिँ नेपाल र नेपालीहरूको होइन क्षेत्रमा पाइने एउटा फुल हो, जुन फुलको संरक्षण चाहिँ तपाईँ हामी सबैले चाहिँ गर्नुपर्छ। त्यो सबैले संरक्षण गर्यो भने मात्रै यस्ता फुलहरू जीवित रहन्छन् र यो फुल पाइने नेपालमा मात्रै हो।
यसलाई फुलै भनिन्छ सर।
यसको नाम चाहिँ लिम्चिङ बुङ भन्छ। बुङ भनेको बुङ हो, फुल हो, लिम्ची भनेको चाहिँ अब यसको नाम। अनि यो चाहिँ हामीले सयपत्री फुल भने जस्तै यो चाहिँ लिम्ची बुङ भन्छ। बुङ भनेको चाहिँ फुल है फेरि होइन, त्यो छ। र मैले अहिले यो रोपेको चाहिँ सारा ती हाम्रो पुर्खाहरूको सम्झनामा र हामीले यसलाई संरक्षण गर्नुपर्छ है भनेर सबैलाई एउटा म्यासेज दिनको लागि पनि मैले यो फुल रोप्दैछु। तपाईँहरू भेटातिर अथवा यो साँगुडीगढतिर आउनुभयो भने यहाँ यो फुललाई चाहिँ यसो हेरिदिनु होला, नमारिदिनु होला होइन। यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, सक्दो रोप्नुपर्छ। र आज मैले यो फुल रोपेको छु।
यो फुल एक खालको होइन मिथकसँग जोडिएको छ।
किराँतीहरूको इतिहाससँग जोडेको मिथक छ यसमा।
सयपत्री के अरे लालिगुरास रोप्न आउँदाखेरि यो भेटाउनु भयो होइन, भाग्यवश
हजुर हजुर, यो चाहिँ त्यही त लालीगुराँसको बिरुवा, यो दोस्रो वृक्षारोपण हो। यो सँगसँगै यो लिम्चिमुङ पनि यहाँनिर ल्याइएको रहेछ क्या। अब कतिलाई इतिहास पनि थाहा होला, त्यही भएर यो फुल यहाँसम्म पठाउने कोसिस गरियो जस्तो लाग्छ मलाई होइन, चिनेनन् पनि होला।
कतिले चिनेनन् पनि होला।
तर अब यदि तपाईँहरूको इतिहास, तपाईँहरूले यसको बारे इतिहास बुझ्नु भएको छ र चाहिँ नि आज फुल कसैले रोप्दै हुनुहुन्छ भने थाहा नपाएर पनि यो फुलको इतिहास किराँतीहरूको मिथकसँग जोडिएको एउटा फुल हो, यसको संरक्षण गरौँ। ल, जय माटो, जय देश।
सबैलाई फेरि पनि नमस्कार, जय श्रमदान। आज फेरि हाम्रो यो लालिगुरास राष्ट्रिय फुल रोपेको चाहिँ हाम्रो डे 2 हो र आज 160वटा बिरुवा चाहिँ हामीले रोपिसक्यौँ र फेरि पनि हाम्रो यो अभियान चलि नै रहनेछ। सबैलाई म पनि श्रम अगुवा तर्फबाट हार्दिक धन्यवाद। मेरो सिनियर दाईहरूलाई पनि सम्मान, हाम्रो दिदी बहिनीलाई पनि धेरै सम्मान छ। र हामी श्रमदाता जहिले तहिले हामी काम सकेपछि काम सुरु हुन पहिला सेफ्टी ब्रिफिङ, कसरी काम गर्ने सल्लाह हुन्छ, त्यसपछि काम सकेपछि हाम्रो कामको फेरि समीक्षा हुन्छ, फिडब्याक भन्छ, त्यो फिडब्याक हो। र यसरी सबैजना भिर पखामा घुसेको हुन्छ, जङ्गलमा पसेको हुन्छ, अप्ठ्यारोमा पसेको हुन्छ, ठिकठाक छ कि छैन, बा कसैलाई चोटपटक लाग्यो कि बा कहाँ लडिरहेको छ कि, त्यो चिजलाई पनि हामी काउन्ट गर्नुलाई सन्चो बिसन्चो एक आपसमा बुझ्नुलाई पनि हामी भेला हुनुपर्छ। 9-10 जना भए पनि 4-5 जना भए पनि तपाईँलाई भनेको होइन, मतलब हामी यस्तो गरौँ भनेर चाहिँ मेरो सल्लाह हो। त्यो भएर हामी अन्तिममा भेला पनि हुनुपर्छ। त्यो भेलामा हामीले कसैले झिझक मान्ने, अलिकति मनमा अलिकति नराखौँ, किनभने हामी यस्तो गरेको त वर्षौँ भयो। आउने दिनमा हामीलाई त्यसै नै सिकाउँदै जाउँ। यो मिडिया मार्फत म अरू हाम्रो श्रमदातालाई पनि त्यो मैले अनुरोध गरेको हो। यहाँ उपस्थित हाम्रो आदरणीय श्रमदातालाई मैले भनेको होइन। र जहिले तहिले हामी कामको अन्तिममा फिडब्याक कस्तो भयो अनि अर्को प्लानिङको लागि, नेक्स्ट प्लानिङको लागि पनि हामीले भेला हुन्छौँ। र अब जानेछौँ यहाँबाट, पानी आउँदैछ। र आजको यो हाम्रो बिरुवा दिने हाम्रो दाताज्यूलाई, समन्वयकर्तालाई, आजको हाम्रो धरानको टिम र साँगुरीगढीको टिम, यो बिरुवा रोप्नु मात्रै थिएन, यो हाम्रो एक आपसमा चिनजान परिचय कार्यक्रम पनि थियो। त्यो भएर आजको अन्तिम यो अब फर्किनेछौँ र कार्यक्रममा समापन गरेर हाम्रो केन्द्रीय सहमहासचिवज्यूलाई, समीरजीलाई चाहिँ धन्यवाद दिएर चाहिँ कार्यक्रम समापन गर्नको लागि आयोजन गर्न चाहन्छु। एकछिन
आधी हुरी बतास आकाश के अरे पानीले नछेक्ने हामी श्रमदाता हौँ। त्यस कारणले गर्दाखेरि थोरै मैले तपाईँलाई धन्यवाद मात्रै भन्न चाहेँ। र विशेष यो बिरुवा उपलब्ध गराउनु हुने हाम्रा गजेन्द्र राई पाँचथरवासी हुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। र सबैजना सहभागी हुनुभयो, तपाईँहरूलाई धन्यवाद। र धरान नगर कमिटी र साँगुरी गढी गाउँपालिका सबैजनालाई धन्यवाद। अनि हामीलाई यसरी बिरुवा दिन चाहनेहरूले फेरि पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। जय श्रमदान, धन्यवाद।